दिवंगत हरिकुमार बज्राचार्यज्यू र दिवंगत सूर्यमाया बज्राचार्यज्यूका साहिली छोरी दिवंगत सन्तमाया गुभाजूको आज 11औं पुण्यतिथिमा सद्धर्मसभा धर्मसंघ बुद्ध विहारबाट आयोजना गरिएको यस कार्यक्रममा सम्पूर्ण उपस्थितज्यूहरूमा नमो बुद्धाय। अब म आसन ग्रहणतिर लाग्दैछु। यस संस्थाका अध्यक्ष श्री पूर्णमान बुद्धाचार्यज्यूलाई आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसै गरी गुरुजु पञ्चकुमार बज्राचार्यज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र दिवंगत सन्तमाया गुभाजूको परिवारको तर्फबाट कविन्द्र मान बुद्धाचार्यज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी यस सद्धर्मसभा धर्मसंघ बुद्ध विहारका निवर्तमान अध्यक्ष, सल्लाहकारज्यूहरू, पदाधिकारी, कार्य समितिका सदस्यज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी यस सद्धर्मसभाका सम्पूर्ण सदस्यज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र दिवंगतका परिवारका सदस्यज्यूहरूलाई पनि यथास्थानमै आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसै गरी आजको यस श्रद्धाञ्जली कार्यक्रममा स्वागत मन्तव्य तथा दिवंगत सन्तमाया गुभाजूको संक्षिप्त परिचय दिनको लागि यस संस्थाका उपाध्यक्ष कृष्णमान
बुद्धाचार्य।
बुद्धाचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
दिवंगत सन्तमाया गुभाजूको श्रद्धाञ्जली कार्यक्रम भएको हुँदा उक्त कार्यक्रमको सभापति तथा यस संस्थाका अध्यक्ष श्री पूर्णमान बुद्धाचार्यज्यू, गुरुजु पञ्चकुमार बज्राचार्यज्यू, गुरुजु भुवनमान बज्राचार्यज्यू, गुरुजु आशाकाजी बज्राचार्यज्यू, दिवंगत सन्तमाया गुभाजूका परिवारजनहरू, उहाँका नाता कुटुम्बहरू, त्यस्तै यस संस्थाका पूर्व अध्यक्षज्यूहरू, निवर्तमान अध्यक्ष र साथै यहाँ उपस्थित भएका उपासक उपासकज्यूहरू, बौद्ध उपासिका सङ्घ धर्मशिला बुद्ध विहारका अध्यक्षज्यू र विभिन्न महानुभावहरू र यस सद्धर्म सभा धर्मसंघ बुद्ध विहारका कार्य समितिका सदस्यज्यू, पदाधिकारीज्यूहरू र सारा सदस्यहरू सबैमा म आजको यस श्रद्धाञ्जली सभामा स्वागत गर्न चाहन्छु। र दिवंगत सन्तमाया गुभाजूको बारेमा र उहाँहरूको परिवारको योगदान यस संस्थाप्रतिको म छोटकरीमा यहाँ परिचय दिन खोजिरहेका छौँ। स्वर्गीय अथवा दिवंगत सन्तमाया गुभाजूको बुबाको नाम हरिकुमार गुभाजू, आमाको नाम सूर्यमाया गुभाजू। यस संस्थाको जन्म सबैभन्दा पहिला यो धर्मसंघ बुद्ध विहारको नाममा यस संस्थाको जन्म दिवंगत हरिकुमार बज्राचार्यज्यूबाट अथवा गुभाजूबाट एउटा पौवाको रूपमा सुरु गर्नुभएको थियो र जुन अहिले यो रूपमा हामी पाउँछौँ र उहाँको योगदान अतुलनीय भएको हामी पाउँछौँ। त्यस्तै स्वर्गीय अथवा दिवंगत सूर्यमाया गुभाजूद्वारा पनि हाम्रो यस संस्थाको जग्गा प्राप्तिपछि त्यहाँ जुन पर्खा राख्ने कुरामा जुन कुरा त्यहाँ थियो त्यसमा पनि उहाँले विशेष सहयोग गर्नुभएको कुरा यहाँ स्मरण गर्न चाहन्छु। र त्यसै गरी दिवंगत सन्तमाया गुभाजूद्वारा पनि हाम्रो जुन शाक्य समाज भवन छ त्यसको ख भवनमा माथिल्लो तलामा गुफा कोठा निर्माण गर्ने कार्यमा पनि उहाँले योगदान गर्नुभएको कुरा यहाँ स्मरण गर्न चाहन्छु। र यिनै छोटकरीमा उहाँको यो योगदानलाई राख्दै म बिदा हुन्छु। भवतु सर्व मङ्गलम।
स्वस्ति सर्वाणि भूतानि सर्वकालं दिशं कुर्व बुद्ध पुण्यानुभावेन देवतानां मतेन च योयोर्थ समभिप्रेत सर्वदयो समिध्यताम्। स्वस्ति वो दीपो भवन्तु, स्वस्ति वस्तु चतुष्पदे, स्वस्ति वो बुद्धाता मार्गे, स्वस्ति वो भत्यासु च, स्वस्ति रात्रौ स्वस्ति दिवा स्वस्ति मध्ये दिन स्थिते समस्त स्वस्ति भवन्तु मातैता पापमागत। सर्वे सत्त्वा सर्वे प्राण सर्वे भूता च केवल सर्वे वै सुखिनः सन्तु, सर्वे सन्तु सर्वे निरामया, सर्वे भद्राणि पश्यन्तु कश्चिन् पापमागत। यानि ह भूतानि समागतानि स्थानि भवतरीं च कुर्वन्तु मैति संसत सदा सुदिवा च रात्रौ च। ॐ नमो सर्वदुर्गति परिशोधन राजाय तथागताय हरे सम्यक् सम्बुद्धाय तदेथा। ॐ शोधने शोधने सर्व पाप विशोधने शुद्धे विशुद्धे दिवंगत सन्तमाया नमो सर्वकर्म विशुद्धे।
माया गुभाजूको फोटोमा फुल अर्पण गरिदिनु हुन अध्यक्ष गुरुजु लगायत सम्पूर्णहरूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी परिवारजनहरूबाट पनि फुल अर्पण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
आज हामी यस धर्मसंघ बुद्ध विहार सद्धर्म सभाको यस हलमा एउटा छुट्टै परिस्थिति सन्दर्भमा जम्मा भएका छौँ। 21 फागुनमा सुश्री सन्तमाया गुभाजु फिस्टेल हस्पिटल पोखरामा दिवंगत हुनुभयो र शोक सभाको रूपमा सद्धर्म सभाले यस कार्यक्रमको आयोजना गरिएको छ। सबै नै हाम्रा साधारण सदस्यज्यूहरूमा को घरमा पर्दाखेरि यस्तै आयोजना हुने गरेको छ। मलाई यहाँ परिचयको लागि भनियो, मेरो विचारमा मलाई परिचय गराइरहनु आवश्यक छैन। पूर्ववक्ता उपाध्यक्षज्यूले उहाँको प्रश्न परिचय गरेर गइसक्नु भएको छ। त्योभन्दा पनि म परिवारको सदस्यको हैसियतले पनि र सद्धर्म सभाको सदस्यको हैसियतले पनि आफूलाई लागेको दुई चारवटा कुराहरू निवेदन गर्न चाहन्छु स्वर्गीय दिवंगत सन्तमाया गुभाजूको सन्दर्भमा। उहाँको यस संस्था, हाम्रो यस बौद्ध संस्थासँगको सम्बन्धको विषयमा उपाध्यक्षज्यूले नै प्रश्न पार्नुभयो। उहाँ जन्मनुभन्दा अगाडि उहाँको बुवाको समयदेखि नै, स्वर्गीय हरिकुमार गुभाजूको समयदेखि नै यस धर्मसंघ बुद्ध विहार विहारको रूपमा थिएन, एउटा धर्मशालाको रूपमा थियो। यहाँ आउने जाने व्यक्तिहरूको लागि बस्ने र खानपिनको व्यवस्था, त्यो लोजिस्टिक एउटा अध्यात्म धर्मको हिसाबले, मानवीय हिसाबले उहाँले, उहाँको परिवारले त्यो सेवा पुर्याइरहनु भएको अवस्था थियो। र त्यही नै धर्मशाला जुन एउटा पाठ्यको अवस्थामा थियो, पछि त्यसलाई विहार भनौँ या बहाल भनौँ को रूपमा परिवर्तन भयो र 2013 सालमा आएर सबै नै बाहिर काठमाडौँ उपत्यका बाहिर रहनुभएका शाक्य र वज्राचार्यहरू यो व्रतबन्धको लागि, चूडाकर्मको लागि आफ्नो बहामा काठमाडौँमा नै जानुपर्ने, हिँडेर जानुपर्ने, यातायातको साधन नहुँदा ज्यादै नै कठिनाई र खर्चिलो हिसाबले त्यस कर्मकाण्डलाई अनिवार्य रूपमा गर्नै पर्ने र दुःख पाउनुपर्ने नियति थियो। 13 सालमा स्वर्गीय श्रद्धेय भन्ते अमृतानन्दजीको सक्रियतामा राजा त्रिभुवनको उहाँको निकटको कारणले गर्दाखेरि लालमोहर प्राप्त गर्नुभयो। अब उपरान्त पोखरा उपत्यका बाहिर पनि चूडाकर्म गर्न सकिने र त्यसलाई केन्द्रमा भएसरह मान्यता दिइने र उहाँहरू शाक्य वज्राचार्यले आफ्नो कुलबाट त्यसपछि च्युत नहुने त्यो किसिमको एउटा परिस्थिति, ऐतिहासिक घटना भएको थियो नेपालमा। र 2013 सालमा पहिलोचोटि यस धर्मसंघ बुद्ध विहारमा व्रतबन्धको कार्यक्रम, चूडाकर्मको कार्यक्रम गरेको थियो। र एक वर्षको, 1.25 वर्षको उमेर हुँदा पहिलो ब्याचमा नै अहिले वर्तमान अध्यक्ष कजी रहनु भएको त्यस कार्यक्रममा मेरो पनि व्रतबन्ध कार्यक्रम भएको थियो। मलाई होस छैन, चेतना छैन, साह्रै सानो थिएँ, सायद पहिलो ब्याच भएको हुनाले होला त्यो अवसर नगुमाउने हिसाबले मलाई सानो उमेरमा चूडाकर्म गरिदिनु भएछ बोकेरै। मतलब यसरी यस संस्थाको जन्म भएको र यस संस्थाको उहाँको परिवारप्रतिको एट्याचमेन्ट सम्बन्ध यो खालको थियो। र पछि यसलाई हामीले बाहाको फङ्सन गर्ने भए तापनि यसलाई विहारको नाममा नामाकरण गरियो। पछि स्वर्गीय गुरुमा धर्मशिला गुरुमाको अग्रसरतामा यो जग्गा दर्ता भएर तत्कालीन अञ्चलाधीश गणेशमान श्रेष्ठ अञ्चलाधीश मालपोतको बोर्ड अध्यक्ष स्वतः नै अञ्चलाधीश हुने परिस्थितिमा त्यसलाई रोक्ने धेरै प्रयास भएको थियो। पूर्व अध्यक्षहरू एक दुईजना हुनुहुन्छ, उहाँहरूलाई पनि थाहा छ। म पनि त्यस कार्यमा संलग्न थिएँ। धेरै बाधा व्यवधान हुँदाहुँदै पनि जग्गा धनी प्रमाण पूर्जा अञ्चलाधीश गणेशमान श्रेष्ठको कारणले गर्दाखेरि धर्मसंघ बुद्ध विहारको नाउँमा प्राप्त भएको थियो। होइन भनेदेखि अहिलेसम्मको अवस्थामा यस धर्मसंघ बुद्ध विहारको आफ्नै थलो भन्ने यो कानुनी चाहिँ त्यो किसिमको प्राप्त भएको थिएन। सार्वजनिक जग्गा थियो। अब त्यो बेलाको हिसाबले पाटी पौवा बनाइयो र पछि विहारको रूप गर्यो। हामीले पूजाआजा सम्पूर्ण कार्यक्रम गर्यौँ, तर पनि हाम्रो त्यो कानुनी त्यो स्टेटस प्राप्त भएको थिएन र धेरै पछि हामीले यसलाई गऱ्यौँ र यो संस्था अगाडि बढ्ने क्रममा नदीपुरमा हामीले जग्गा प्राप्त गऱ्यौँ, दान चन्दा उठायौँ, धेरै अरू सार्वजनिक सामाजिक क्रियाकलापहरू गऱ्यौँ, आर्थिक सङ्कलन गऱ्यौँ, जग्गा प्राप्त गऱ्यौँ र पछि गएर अहिले शाक्य समाज भवन त्यस अवस्थामा रहन गएको छ। सुरुमा धर्मशालाको रूपमा होस् र पछि गएर शाक्य समाज भवनको रूपमा होस्, उहाँको परिवारबाट भएको थियो र पछि गएर पनि उहाँको आमा बजै सूर्यमाया र फुपू सन्तमाया उहाँको परिवारले भवन बनाउनको लागि भवनमा चाहिँ माथिको विशेष त्यो कक्ष जुन अघि उल्लेख भयो त्यसको लागि पनि आर्थिक अनुदान सहयोग प्राप्त भएको छ। अब जहाँसम्म उहाँको सामाजिक व्यक्तित्व र योगदानको कुरा छ, अब एकजना महिलामा अहिलेको समयमा हामी यो अवस्थामा छौँ भने उहाँहरू जन्मनु भएको समयमा राणाकालीन टाइममा त्योभन्दा धेरै अगाडि जन्मनु भएको मान्छेहरू, उहाँहरूको शिक्षाको स्तर, चेतनाको स्तर, समाजमा अनेक क्रियाकलापहरूमा संलग्नता के कस्तो थियो होला, हुन सक्थ्यो होला, हामी सजिलै अनुमान लगाउन सक्दछौँ। तर त्यति हुँदाहुँदै पनि केही धार्मिक र सामाजिक सङ्घ संस्थाहरूमा उहाँको विशेष गरेर उहाँको महत्त्वपूर्ण संलग्नता रहेको पाउँदछौँ। अब उहाँको जीवनी र परिचय भइसकेका हुनाले म त्यतातिर जान चाहन्न। उहाँ संलग्न भएको सङ्घ संस्थाहरूमा सूर्य विनायक सी गुठी, सद्धर्म सभा धर्मसङ्घ बुद्ध विहार यस संस्था, बौद्ध उपासिका सङ्घ धर्मशिला बुद्ध विहार, ज्ञानमाला सङ्घ धर्मशिला बुद्ध विहार, दायक सभा धर्मशिला बुद्ध विहार, मोरिया सिंगनाटोल विकास संस्था, करुणा बचत तथा ऋण सहकारी संस्था, यी संस्थामा उहाँको विशेष संलग्नता सहभागिता थियो र उहाँ केही सङ्घ संस्थाहरूबाट सम्मानित हुनुभएको थियो। सद्धर्म सभा धर्मसङ्घ बुद्ध विहारबाट, बौद्ध उपासिका सङ्घ धर्मशिला बुद्ध विहारबाट, विश्व शान्ति स्तूप अनदुबाट, नेवाखल मोरियाटोल कचाबाट र पोखरा नगरपालिका वडा नम्बर 1 को कार्यालयबाट उहाँ सम्मानित हुनुहुन्थ्यो। अब पारिवारिक हिसाबले उहाँसँगको मेरो विशेष सम्बन्ध पनि यहाँहरू समक्ष निवेदन सानो छोटकरीमा निवेदन गर्न चाहन्छु। किनभनेदेखि म अहिले जुन घरमा बस्दछु त्यो घरमा मेरो जन्म भएको होइन। म जन्मेको घर भनेको मभन्दा तल्लो घर, यानि कि दिवंगत फुपू सन्तमाया गुभाजूको पुरानो मौलिक घर। अहिले उहाँहरू त्यसको पछाडिपट्टिको नयाँ भवनमा बस्नुहुन्छ, अगाडिको भवन यद्यपि छँदैछ। 2011 सालमा म जन्मदाखेरि म अहिलेको भन्दा तल्लो घरमा, मेरो घर जहाँ अहिले म बसेको छु खाली जग्गा थियो, तल्लो घरमा म जन्मेको थिएँ। म मात्रै होइन, चारजना हामी, दुईजना दाजुभाइ दिदीबहिनीहरूमा तिनजना, एकजना ठुलो बहिनी र भाइ म, हामी तिनजना त्यो घरमा जन्मेका थियौँ। 20 सालमा बहिनी जन्मेको थियो र 21 सालमा यो अहिले बसेको घरमा हामी सरिसकेपछि मेरो सानो बहिनी एउटा मात्रै अहिले बसेको घरमा उनको जन्म भएको थियो। अब एउटा घरमा हामी बस्थ्यौँ।
दुईटा थियो, तर मेरो लागि दुवै भान्सा कमन थियो। म कहिले कुनै भान्सामा गएर खान्थेँ, कहिले कुनै भान्सामा गएर खान्थेँ। त्यो घरमा अरू केटाकेटी थिएन, सबभन्दा पहिलो सन्तान म नै थिएँ। अब सायद छोरा भएर जन्मे पनि होला, त्यो बेला प्राथमिकता अलिकति बढी पाएको। सबैतिर खुल्ला स्वतन्त्र थियो मलाई, सबैको एउटा कमन खेलाउने बच्चाको रूपमा म थिएँ। मैले आफैले अनुभव गर्ने भन्दा पनि मैले घरको सिनियरबाट सुन्ने कुराहरू हो। त्यस कारणले बज्यैसँगको मेरो सम्बन्ध, फुपूसँगको मेरो सम्बन्ध, अझ उहाँ बजै माइली हुनुहुन्छ र बाजे हरिकुमारको दोस्रो श्रीमती, पहिलो श्रीमतीको तर्फबाट भएको सन्तानमा तेर्सापट्टिमा सूर्यरत्न दाजु, सूर्यरत्न शाक्य, ललितरत्न शाक्य, उहाँहरूको चारजना दाजुभाइहरू र अर्को बजै हुनुहुन्थ्यो सूर्यमाया भन्दा पनि अर्को बाजेको श्रीमती, उहाँ धेरै पछिसम्म रहनुभयो र म सबभन्दा व्यवहारको हिसाबले निकट रहेको उहाँ बज्यैसँग। मेरो सुत्ने चाहिँ कोठा आमा बाबुको कोठा थिएन, बज्यैसँग म धेरै पछिसम्म पनि सुत्थेँ, उहाँको कपडाहरू। आज हामी यस धर्मसंघ बुद्ध विहार सद्धर्म सभाको यस हलमा एउटा छुट्टै परिस्थिति सन्दर्भमा जम्मा भएका छौँ। 21 फागुनमा सुश्री सन्तमाया गुभाजु फिस्टेल हस्पिटल पोखरामा दिवंगत हुनुभयो र शोक सभाको रूपमा सद्धर्म सभाले यस कार्यक्रमको आयोजना गरिएको छ। सबै नै हाम्रा साधारण सदस्यज्यूहरूमा को घरमा पर्दाखेरि यस्तै आयोजना हुने गरेको छ। मलाई यहाँ परिचयको लागि भनियो, मेरो विचारमा उहाँलाई परिचय गराइरहनु आवश्यक छैन। पूर्ववक्ता उपाध्यक्षज्यूले उहाँको प्रश्न परिचय गरेर गइसक्नु भएको छ। त्योभन्दा पनि म परिवारको सदस्यको हैसियतले पनि र सद्धर्म सभाको सदस्यको हैसियतले पनि आफूलाई लागेको दुई चारवटा कुराहरू निवेदन गर्न चाहन्छु स्वर्गीय दिवंगत सन्तमाया गुभाजुको सन्दर्भमा। उहाँको यस संस्था, हाम्रो यस बौद्ध संस्थासँगको सम्बन्धको विषयमा उपाध्यक्षज्यूले नै प्रश्न पार्नुभयो। उहाँ जन्मनुभन्दा अगाडि उहाँको बुवाको समयदेखि नै, स्वर्गीय हरिकुमार गुभाजुको समयदेखि नै यस धर्मसंघ बुद्ध विहार विहारको रूपमा थिएन, एउटा धर्मशालाको रूपमा थियो। यहाँ आउने जाने व्यक्तिहरूको लागि बस्ने र खानपिनको व्यवस्था, त्यो लोजिस्टिक एउटा अध्यात्म धर्मको हिसाबले, मानवीय हिसाबले उहाँले, उहाँको परिवारले त्यो सेवा पुर्याइरहनु भएको अवस्था थियो। र त्यही नै धर्मशाला जुन एउटा पाठ्यको अवस्थामा थियो, पछि त्यसलाई विहार भनौँ या बहाल भनौँ को रूपमा परिवर्तन भयो र 2013 सालमा आएर सबै नै बाहिर काठमाडौँ उपत्यका बाहिर रहनुभएका शाक्य र वज्राचार्यहरू यो व्रतबन्धको लागि, चूडाकर्मको लागि आफ्नो बहामा काठमाडौँमा नै जानुपर्ने, हिँडेर जानुपर्ने, यातायातको साधन नहुँदा ज्यादै नै कठिनाई र खर्चिलो हिसाबले त्यस कर्मकाण्डलाई अनिवार्य रूपमा गर्नै पर्ने र दुःख पाउनुपर्ने नियति थियो। 13 सालमा स्वर्गीय श्रद्धेय भन्ते अमृतानन्दजीको सक्रियतामा राजा त्रिभुवनको उहाँको निकटको कारणले गर्दाखेरि लालमोहर प्राप्त गर्नुभयो। अब उपरान्त पोखरा उपत्यका बाहिर पनि चूडाकर्म गर्न सकिने र त्यसलाई केन्द्रमा भएसरह मान्यता दिइने र उहाँहरू शाक्य वज्राचार्यले आफ्नो कुलबाट त्यसपछि च्युत नहुने त्यो किसिमको एउटा परिस्थिति, ऐतिहासिक घटना भएको थियो नेपालमा। र 2013 सालमा पहिलोचोटि यस धर्मसंघ बुद्ध विहारमा व्रतबन्धको कार्यक्रम, चूडाकर्मको कार्यक्रम गरेको थियो।
र एक वर्षको, 1.25 वर्षको उमेर हुँदा पहिलो ब्याचमा नै अहिले वर्तमान अध्यक्ष कजी रहनुभएको त्यस कार्यक्रममा मेरो पनि व्रतबन्ध कार्यक्रम भएको थियो। मलाई होस छैन, चेतना छैन, साह्रै सानो थिएँ, सायद पहिलो ब्याच भएको हुनाले होला त्यो अवसर नगुमाउने हिसाबले मलाई सानो उमेरमा चूडाकर्म गरिदिनु भएछ बोकेरै। मतलब यसरी यस संस्थाको जन्म भएको र यस संस्थाको उहाँको परिवारप्रतिको एट्याचमेन्ट सम्बन्ध यो खालको थियो। र पछि यसलाई हामीले बाहाको फङ्सन गर्ने भए तापनि यसलाई बिहारको नाममा नामाकरण गरियो। पछि स्वर्गीय गुरुमा धर्मशिला गुरुमाको अग्रसरतामा यो जग्गा दर्ता भएर तत्कालीन अञ्चलाधीश गणेशमान श्रेष्ठ अञ्चलाधीश, मालपोतको बोर्ड अध्यक्ष स्वतः नै अञ्चलाधीश हुने परिस्थितिमा त्यसलाई रोक्ने धेरै प्रयास भएको थियो। पूर्व अध्यक्षहरू एक दुईजना हुनुहुन्छ, उहाँहरूलाई पनि थाहा छ, म पनि त्यस कार्यमा संलग्न थिएँ। धेरै बाधा व्यवधान हुँदाहुँदै पनि जग्गा धनी प्रमाण पूर्जा अञ्चलाधीश गणेशमान श्रेष्ठको कारणले गर्दाखेरि धर्मसंघ बुद्ध विहारको नाउँमा प्राप्त भएको थियो। होइन भनेदेखि अहिलेसम्मको अवस्थामा यस धर्मसंघ बुद्ध विहारको आफ्नै थलो भन्ने यो कानुनी चाहिँ त्यो किसिमको प्राप्त भएको थिएन। सार्वजनिक जग्गा थियो। अब त्यो बेलाको हिसाबले पाटी पौवा बनाइयो र पछि बिहारको रूप गर्यो, हामीले पूजाआजा सम्पूर्ण कार्यक्रम गर्यौँ, तर पनि हाम्रो त्यो कानुनी त्यो स्टेटस प्राप्त भएको थिएन र धेरै पछि हामीले त्यसलाई गऱ्यौँ र यो संस्था अगाडि बढ्ने क्रममा नदीपुरमा हामीले जग्गा प्राप्त गऱ्यौँ, दान चन्दा उठायौँ, धेरै अरू सार्वजनिक सामाजिक क्रियाकलापहरू गऱ्यौँ, आर्थिक सङ्कलन गऱ्यौँ, जग्गा प्राप्त गऱ्यौँ र पछि गएर अहिले शाक्य समाज भवन त्यस अवस्थामा रहन गएको छ। सुरुमा धर्मशालाको रूपमा होस् र पछि गएर शाक्य समाज भवनको रूपमा होस्, उहाँको परिवारबाट भएको थियो र पछि गएर पनि उहाँको आमा बजै सूर्यमाया र फुपू सन्तमाया उहाँको परिवारले भवन बनाउनको लागि भवनमा चाहिँ माथिको विशेष त्यो कक्ष जुन अघि उल्लेख भयो त्यसको लागि पनि आर्थिक अनुदान सहयोग प्राप्त भएको छ। अब जहाँसम्म उहाँको सामाजिक व्यक्तित्व र योगदानको कुरा छ, अब एकजना महिलामा अहिलेको समयमा हामी यो अवस्थामा छौँ भने उहाँहरू जन्मनु भएको समयमा राणाकालीन टाइममा त्योभन्दा धेरै अगाडि जन्मनु भएको मान्छेहरू, उहाँहरूको शिक्षाको स्तर, चेतनाको स्तर, समाजमा अनेक क्रियाकलापहरूमा संलग्नता के कस्तो थियो होला, हुन सक्थ्यो होला, हामी सजिलै अनुमान लगाउन सक्दछौँ। तर त्यति हुँदाहुँदै पनि केही धार्मिक र सामाजिक सङ्घ संस्थाहरूमा उहाँको विशेष गरेर उहाँको महत्त्वपूर्ण संलग्नता रहेको पाउँदछौँ। अब उहाँको जीवनी र परिचय भइसकेका हुनाले म त्यतातिर जान चाहन्न। उहाँ संलग्न भएको सङ्घ संस्थाहरूमा सूर्य विनायक सी गुठी, सद्धर्म सभा धर्मसङ्घ बुद्ध विहार यस संस्था, बौद्ध उपासिका सङ्घ धर्मशिला बुद्ध विहार, ज्ञानमाला सङ्घ धर्मशिला बुद्ध विहार, दायक सभा धर्मशिला बुद्ध विहार, मोरिया सिंगनाटोल विकास संस्था, करुणा बचत तथा ऋण सहकारी संस्था, यी संस्थामा उहाँको विशेष संलग्नता सहभागिता थियो र उहाँ केही सङ्घ संस्थाहरूबाट सम्मानित हुनुभएको थियो। सद्धर्म सभा धर्मसङ्घ बुद्ध विहारबाट, बौद्ध उपासिका सङ्घ धर्मशिला बुद्ध विहारबाट, विश्व शान्ति स्तूप अनदुबाट, नेवाखल मोरियाटोल कचाबाट र पोखरा नगरपालिका वडा नम्बर 1 को कार्यालयबाट उहाँ सम्मानित हुनुहुन्थ्यो। अब पारिवारिक हिसाबले उहाँसँगको मेरो विशेष सम्बन्ध पनि यहाँहरू समक्ष निवेदन, सानो छोटकरीमा निवेदन गर्न चाहन्छु। किनभनेदेखि म अहिले जुन घरमा बस्दछु त्यो घरमा मेरो जन्म भएको होइन। म जन्मेको घर भनेको मभन्दा तल्लो घर, यानि कि दिवंगत फुपू सन्तमाया गुभाजूको पुरानो मौलिक घर। अहिले उहाँहरू त्यसको पछाडिपट्टिको नयाँ भवनमा बस्नुहुन्छ, अगाडिको भवन यद्यपि छँदैछ।
2011 सालमा म जन्मदाखेरि म अहिलेको भन्दा तल्लो घरमा, मेरो घर जहाँ अहिले म बसेको छु खाली जग्गा थियो, तल्लो घरमा म जन्मेको थिएँ। म मात्रै होइन, चारजना हामी, दुईजना दाजुभाइ दिदीबहिनीहरूमा तिनजना, एकजना ठुलो बहिनी र भाइ म, हामी तिनजना त्यो घरमा जन्मेका थियौँ। 20 सालमा बहिनी जन्मेको थियो र 21 सालमा यो अहिले बसेको घरमा हामी सरिसकेपछि मेरो सानो बहिनी एउटा मात्रै अहिले बसेको घरमा उनको जन्म भएको थियो। अब एउटा घरमा हामी बस्थ्यौँ, भान्सा दुईवटा थियो, तर मेरो लागि दुवै भान्सा कमन थियो। म कहिले कुनै भान्सामा गएर खान्थेँ, कहिले कुनै भान्सामा गएर खान्थेँ। त्यो घरमा अरू केटाकेटी थिएन, सबभन्दा पहिलो सन्तान म नै थिएँ। अब सायद छोरा भएर जन्मे पनि होला, त्यो बेला प्राथमिकता अलिकति बढी पाएको। सबैतिर खुल्ला स्वतन्त्र थियो मलाई, सबैको एउटा कमन खेलाउने बच्चाको रूपमा म थिएँ। मैले आफैले अनुभव गर्ने भन्दा पनि मैले घरको सिनियरबाट सुन्ने कुराहरू। पहिलो घरबाट पछिल्लो घर सर्नुभयो, तर दिनमा कम्तीमा पनि एकचोटि होइन भने दुई तिनचोटि आएर बाल्कनीमा हाम्रो घरतिर फर्कनुहुन्थ्यो। जो छ उसँग बोल्नुहुन्थ्यो, च्याटौनुला जाने नुला, अरू कोही छैन भने मेरो छोरी नातिनी अनुमालाई एकचोटि बोलाएर घरभित्र बस्नुहुन्थ्यो र चित्त बुझाउनुहुन्थ्यो। मतलब आफ्नो त्यो family size, extended family size भए पनि को सम्बन्ध, आत्मीयता त्यो किसिमको थियो। र दिवंगत हुने दिनभन्दा अघिल्लो दिन 20 फागुनमा पनि म हस्पिटल गएको थिएँ, आइसियु कक्षमा हुनुहुन्थ्यो उहाँ। बिहान डाक्टर बसन्तलाई बोलाएर उहाँसँग के कुरा भएर मेरो रिक्वेस्टमा आइसियुमा गएर हेरिदिनु भयो र दिउँसो 2:30देखि 3:30सम्म आइसियुमा भेट्ने समय थियो। म अलि ढिलो पुगेछु, 5-10 मिनट बाँकी थियो 3:30 बज्नको लागि। र मैले रिक्वेस्ट गरिसकेपछि गार्डले चाहिँ मलाई गाउन साउन लगाएर भित्र इन्टर गर्न दिनुभयो। म जाने बेलामा चियाको टाइम भएको रहेछ फुपूको। उहाँ चाहिँ बिरामीको गाउनमा बेडमा नर्सहरूले कालो चिया एउटा र दुईवटा कि तिनवटा यो क्र्याकर बिस्कुट ल्याएर दिनुभयो खानुहोस् भनेर। अनि फुपूले चाहिँ नर्सहरूसँग मेरो परिचय गराइदिनु भयो, मेरो दाइको छोरा फलाना भनेर नाम लिएर, उसलाई पनि चिया ल्याइदिनु भन्नुभयो। नर्सहरू हाँस्यो, किनभने त्यस्तो खालको चिया र बिस्कुटको व्यवस्था बिरामीको लागि मात्र हुन्छ। एउटा वात्सल्य मायाको हिसाबले अब ती नजिकै खान लागेको बेला म उभिएपछि उहाँलाई खान सक्नु भएन, ल्याइदिनु भन्नुभयो। नर्सहरू सबै हाँस्नुभयो। अनि मैले भने म पछि खान्छु नि, अनि कस्तो छ तपाईँलाई, के छ, यो कुराहरू भयो। एकदमै सफा राम्रो कुरा गर्नुभयो, म्यासिया ठाउँ बाला। अनि त्यसपछि चाहिँ नर्सहरूसँग पनि कुरा गरेँ, आमालाई हिजोभन्दा धेरै राम्रो छ, आज त हल्का छ, हाँसेर कुरा गरिराख्नु रहेछ। डक्टरहरू भेट्न सकिनँ मैले, 5 मिनट बाँकी थियो, 5 मिनट पुरा भयो। अनि उनीहरूले बाहिर जान रिक्वेस्ट गरे, अब समय सिधै बाहिर गइदिनुहोस् भनेर। अनि मैले चिया खानुहोस्, आराम गर्नुहोस्, म फेरि भोलि आउँछु, ठ्याक्कै यही टाइममा आउँछु भनेर त्यहाँबाट हिँडेँ। तर भोलिको 3:30 कहिले पनि बजेन।
धन्यवाद दाजु प्रकाशमान गुभाजुज्यूलाई। यसै गरी परिवारको तर्फबाट केही कृतज्ञता ज्ञापन गरिदिनु हुनको लागि कविन्द्रमान बुद्धाचार्यज्यूलाई म विनम्र अनुरोध गर्दछु।
श्रद्धेय गुरुज्यूहरू, सल्लाहकारज्यूहरू, सङ्घका पदाधिकारी एवं सदस्यज्यूहरू तथा उपस्थित सम्पूर्ण इष्टमित्र आफन्तहरूमा न्यानो अभिवादन गर्दछु। आज चैत 1 गते शनिबार अझी सन्तमाया गुभाजुज्यूको निधन भएको 11औं दिनको पुण्यतिथिको अवसरमा पारेर बिहिबार परिवारले श्रद्धाञ्जली सभाको आयोजना गरी दिवंगत अजीप्रति श्रद्धा सुमन अर्पण गर्दै निर्वाण लाभको कामना गरेकोमा सङ्घप्रति ज्यादै आभारी छु। अन्तमा आजको श्रद्धाञ्जली सभामा सरिक भई दिवंगत अजीप्रति श्रद्धाञ्जली अर्पण गर्नुहुने सङ्घका पदाधिकारी एवं सदस्यहरू लगायत सम्पूर्ण इष्टमित्रहरूमा धेरै धेरै धन्यवाद ज्ञापन गर्दै अहिले म बिदा लिन चाहन्छु। भवतु सब्ब मङ्गलम्।
साधु साधु।
धन्यवाद कविन भाइज्यूलाई। यसै गरी दिवंगत सन्तमाया गुभाजूको शान्तिको कामना गर्दै हामी सबै एक मिनटको लागि मौन धारणको लागि तयारी हौँ। सुरु। धन्यवाद तथा कार्यक्रमलाई समापन गरिदिनु हुन यस संस्थाका अध्यक्ष श्री पूर्णमान बुद्धाचार्यज्यूलाई अनुरोध गर्दछु।
गत 76 साल फागुन 18 गते बुटोल तथा तानसेनबाट पाल्नुभएका आफ्ना आफन्तहरूलाई लिएर माइक्रो बसद्वारा बिहान 18 गते बिहान सराङकोटको भ्रमणमा उहाँहरू जानुभएको थियो र भ्रमण पश्चात नास्ता गरी फर्कने क्रममा एउटा दुःखद घटना घट्यो। उक्त दुःखद घटनामा सद्धर्म सभाबाट सम्मानित व्यक्तित्व सन्तमाया गुभाजूको दुर्घटनामा परी फिस्टेल हस्पिटलमा उपचारको निमित्त भर्ना हुनुभयो। भर्नाकै क्रममा गत 21 गते बिहान 3:42 बजे 82 वर्षको उमेरमा असामयिक दुःखद दुर्घटना, दुःखद निधन भएको आजको 11औं दिनमा उहाँप्रति हार्दिक संस्थाको तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँको सुखावती भुवनमा बास होस् भन्ने कामना सहित आजको यस कार्यक्रम समाप्त भएको घोषणा गर्दछु। यो कार्यक्रम पश्चात जलपानको व्यवस्था गरिएको छ। जलपान गरेर गइदिनु हुन पनि यहाँहरूमा